चाहिँ अहिले यहाँनिर गोरुबथानको बस स्ट्यान्डमा छु। अरे
जानु नि सिँढीबाट।
म चाहिँ जाँदैछु अब यो उकालो बाटो। नमस्ते साथीभाइहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र म चाहिँ आज यहाँनिर हस्पिटलमा आएको छु कि अलिकति यहाँनिर मेरो यहाँ कान पाकिरहेको थियो त, यहाँ कान पाकेर चाहिँ फुटाउनुको लागि चाहिँ आएको। साह्रो टन टन दुखिरहेको छ नि, रातभरि पनि दुखेर सुत्नै पाएको छैन। त्यही भएर चाहिँ हस्पिटल आयो। अहिले 9-10 बजीतिर खोलिन्छ होला। म चाहिँ अहिले यहाँ जाँदैछु है त साथीभाइहरू। ल अब चाहिँ म हस्पिटलमा आइपुगिसकेँ साथीभाइहरू। यहाँ अहिले खुलिएको छैन रहेछ। यहाँनिर छ अहिले चाहिँ हस्पिटल गोरुबथानको हाम्रो यो हस्पिटलमा चाहिँ म अहिले आइराखेको छु है त साथीभाइहरू। अब चाहिँ खुलिएछ साथीभाइहरू। अब चाहिँ नाम लेख्नु पर्छ मेरो है। यहाँ चाहिँ हामीले नाम लेख्नुपर्ने हुन्छ नि त हस्पिटलको। तपाईँहरू पनि बिरामी नै हो तपाईँहरू? मेरो पनि यहाँ हेर्नु नि कान पाकिवरेर यस्तो भइरहेछ।
मेरो एक्सरे गर्नुपर्ने हो।
ए हजुर,
यहाँबाट कम्मर खुस्किएर।
नामसाम लेखाएर पनि नम्बर परेछ मेरो 8 नम्बर। अब एकछिन बस्नुपर्ने हुने रहेछ, डक्टर आउनु भएको छैन। डक्टर आएर चाहिँ फुटाएर चाहिँ के हुन्छ त्यहाँदेखि सन्चो हुन्छ होला है। ल अब चाहिँ म एकछिन माथि गएर बस्दै गर्छु। ल साथीभाइहरू, आम्मामा सानो दुखाएन नि हौ यहाँनिर हेर्नुहोस् त, कस्तो डरलाग्दो चाहिँ पोल्यो, चिरचार पारिदियो नि आम्मामा। भोलि पनि आउनुपर्छ अरे हो। अब चाहिँ हुन्छ होला, भोलि त नआए पनि घरमै ड्रेसिङ गर्ने विचार छ मेरो चाहिँ। दबाई पनि दिनुभएको छ, दिनु चाहिँ आउनु चाहिँ आउनै पर्छ भन्नुहुँदै थियो, फेरि सफा गर्नु। हेर्छु भोलि के हुन्छ। कम्ती चाहिँ दुखेन, पिलो जस्तो निस्केको थियो कि के भयो भयो त्यत्तिकै पाकेर पुरा पिप जामिएछ। बल्ल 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 फुटाइदियो कि आम्मामा, भिड पनि त्यत्तिकै भिड। ल साथीभाइहरू, अब चाहिँ म बजारतिर झर्दैछु, त्यहाँदेखि चाहिँ घरतिर जानेछु है त साथीभाइहरू। ल ल स्ट्यान्ड आइपुग्यो अहिले चाहिँ भने। पहिला त म त यहाँनिर दबाई किन्न जानुपर्ने हुन्छ। यता यहाँबाट पनि झर्ने बाटो छ नि त हाम्रो, यहाँबाट पनि दबाई ल्याउनु पर्छ। यहाँ आज बिहाटमा चाहिँ छैन, सुनसान। बिहाटमा चाहिँ यहाँ पाउँछ सब्जीहरू हो।
कहिले हिँड्छ? 11 बजी हिँड्छ, 1 बजी हिँड्छ।
यहाँ बिहाटको दिन त साथीभाइहरू यहाँ पनि शून्य हुन्छ नि। हाटको दिन चाहिँ फेरि पुरा भिड हुन्छ यो जग्गा। बिहाटमा चाहिँ हेर्नुहोस् न अहिले खाली छ यहाँ, हाटघरहरू सब खाली। सोमबारको दिन चाहिँ यहाँ बजार लाग्छ नि त साथीभाइहरू। म चाहिँ अहिले फटाफट दबाई किन्न जाँदैछु। माथि पनि पाउँथेँ कि म एकैचोटि बजारै झरेर चाहिँ लिनु पर्यो भनेर चाहिँ आउँदैछु। यहाँ तपाईँहरूलाई हाइमान दास न के को एउटा उयो छ कि म त्यो तपाईँहरूलाई देखाउने छु। ल ल अब चाहिँ म लागेँ फेरि यहाँबाट।
दबाई किन्नतर्फ। म चाहिँ अहिले यहाँ तल्लो लाइनमा हिँड्दैछु। यो बाटो चाहिँ यहाँ पर उतै उयसमा निस्किन्छ नि त, माल बस्ती जाने बाटो मेन रोडमा। कान्छिस अरे हो आमामामा, मेरो नि मेरो यहाँनिर कान प्लाटित बनाइदिए
ल के भयो?
पिलो निस्किएर। फर्किनु भएको तपाईँ?
अँ फर्केको।
ए ल हुन्छ, त्यसो भएदेखि हेर्नु नि के को प्लाटपित पारेर आमामामा हुरुक्कै नि।
जाति भयो अब।
ल हुन्छ ल, उयो दबाई किन्नु गएको। ल यहाँ हाम्रो कान्छिस हुनुहुन्छ, राजेश चिस कान्छिस भन्छ नि त हामीले चाहिँ कि, त्यही भएर चाहिँ उहाँलाई। ल योबाट चाहिँ यहाँ पर टक्कै उयसमा निस्किन्छ धर्मशाला। दबाई दोकान चाहिँ म यहाँबाट चाहिँ फेरि यता ओह्रालो पस्नुपर्ने हुन्छ, यता पस्नुपर्ने हुन्छ नि त। यहाँभित्र चाहिँ दबाईहरू पाइन्छ। यहाँ चाहिँ यहाँ दबाई लानुपर्छ मैले चाहिँ। ल साथीभाइहरू, अहिले चाहिँ म यहाँ दबाई पनि किनिसकेँ कि। अब यहाँनिर तल्लो बाटो छ, तपाईँहरूलाई देखाउँदै जानेछु। ल यहाँ एउटा मन्दिर पनि छ यहाँ ग्राउन्डको छेउमा है त। यहाँ अस्ति पुराण पनि भएको थियो है। यहाँ एउटा मन्दिर छ हाम्रो गोरूबथान बजारमा चाहिँ। ल यो चाहिँ हो तल्लो बाटो। यहाँबाट मन्दिर चाहिँ अलिक यताबाट राम्रो देखिँदो रहेछ अगाडिबाट। यहाँ गेट मन्दिरको बनिँदैछ भर्खर। ल यहाँ हेर्नु नि गाई यसरी छाडा पाखा के साह्रो मोटो पनि। यो सबै पुरानो हाटघरहरू हाम्रो गोरूबथान बजारको चाहिँ हो। नयाँ पनि बनिँदै आउँदैछ फटाफट परेवा। यताबाट चाहिँ यहाँबाट गोस्खान पनि जाइन्छ है। यहाँबाट स्ट्यान्ड जाने निस्किने चाहिँ माथि। अघि म गएको चाहिँ यो बाटो हो, अनि अहिले आएको चाहिँ यो बाटो, तल्लो बाटो। ल यहाँ कन्ट्रोल दोकान बजारको। ल तपाईँहरूलाई म पल्लो बाटोबाट घुमाउनु पर्यो, गोस्खानको बाटोबाट उकालो, त्यहाँबाट पनि छ तपाईँ बाटो कि उकालो माथि निस्किने, त्यहाँबाट चाहिँ स्ट्यान्डको अलिकति पर मेन रोडमा निस्किन्छ। ल साथीहरू, अब चाहिँ म आइपुग्ने आँटे गोस्खान। यहाँ हेर्नु त मैलाको थुप्रो, यता चाहिँ गोस्खान हो। यो बाटो पनि माथि निस्किन्छ मेन रोड। र म अहिले चाहिँ तपाईँहरूलाई यता एकछिन घुमाउनु पर्यो। यहाँ माथि गुम्बा पनि छ साथीभाइहरू। अहिले म यही बाटो तपाईँहरूलाई घुमाउँदै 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 निस्किने छु है त। गोस्खान सुनसान। यो चाहिँ पारी मायालु बस्ती जाने पुल, यता चाहिँ मायालु बस्ती ढुकुरेहरू भन्छ नि त। ल ल म चाहिँ अब यता तपाईँहरूलाई गुम्बातर्फ लाँदैछु यो बाटो। ल अब चाहिँ यहाँनिर ग्राउन्डमा आइपुगेँ, गुम्बा ग्राउन्ड। ल अहिले म जानुपर्ने चाहिँ यो बाटो हो, माथि रोड निस्किने। र यहाँनिर चाहिँ गुम्बा। यहाँ बुद्ध जयन्तीको कार्यक्रम सकेर चाहिँ उठाउँदै रहेछ। कान दुखेर चाहिँ नि टन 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 भइरहेछ। र पनि तपाईँहरूलाई भिडियो चाहिँ राख्दै कोसिस चाहिँ छ है साथीभाइहरू। ज्वरो आउला जस्तो भइरहेछ नि हौ। ल म चाहिँ यहाँ आइपुगेँ। यता हो बजार चाहिँ, म अघि उताबाट घुमेर एक रनिङ घुमेँ। अब चाहिँ म नागधारा यहाँ मन्दिर देख्नु हुँदैछ, त्यहाँ चाहिँ त्यहाँकै नागधारा भनेर चाहिँ त्यहाँ धारा छ कि त, त्यो भएर चाहिँ नागधारा भनिन्छ त। माथि चाहिँ कोही पनि छैन रहेछ नि त सुभाष दाजुहरूकोमा चाहिँ, कि कता जानुभएको होला। म चाहिँ पहिला मेरो सौदा अलिकति किनिहाल्नु पर्यो। अरे जय श्रीराम। जय जय हो दादा। हजुर हाम्रो जो जो हजुर यहाँ हेर्नु नि कान पाकेर यी हस्पिटल गयो अरे आएर दबाई किनेर चाहिँ एक रनिङ यसो घुमेर चाहिँ अब गाडी जानु आँटेको। हजुर यहाँ मासु दोकान यहाँ खोलिएको रहेछ मासु दोकान त भैँसीको। यहाँ हाम्रो भाइले चाहिँ फेरि दामी कटिङ गर्छ नि यो बाटो। यता हेरिदेऊ न एकछिन। ल यो सुन्दर साथीको चाहिँ काटिसकेर रेडी रहेछ। ल यतिकै छोडिदेऊ न, दामी हुने रहेछ त, नयाँ सिस्टम। अरे।
अहिले चाहिँ म चाहिँ अम्बेकमा आइपुगिराखेको छु कि पुरा जिउ ज्वरो आउला जस्तो भइरहेछ। धन्न यहाँनिर हाम्रो यहाँ दिप ज्वाइँलाई भेटेँ कि त, अन्त सँगै धन्न पानी पनि आउनु आँटेको छ। अब चाहिँ घरै पुगेर मात्रै, माथि निमगोलाई पुगेर मात्रै होला बिसाइ। यहाँनिर अलिकति सामान रहेछ नि त उहाँको कि किन्नुपर्ने के कि पनिर, र चाहिँ एकछिन बिसाएको छौँ। पुरा जिउ बिसन्चो भइरहेछ, पुरै चिरै चिरा बनाउँदो रहेछ नि त। भोलि पनि झर्नुपर्ने होला सायद हो, आउनु भन्दै थियो, तर म हेर्छु घरमै ड्रेसिङ भएछ भने ठिकै छ। ल साथीभाइहरू, अब एकछिनमा चाहिँ हामी यहाँबाट हिँड्नेछौँ है त। हेर्नुहोस् न, पानी आउनु आँटेको छ साथीभाइहरू। यो चाहिँ माथिल्लो अम्बेक हो। भयो? ए ल हुन्छ, अब चाहिँ जानुपर्छ। ए कानमा हेर्नु नि, पिलो पिलो। ल अहिले चाहिँ म यहाँनिर चेलखोलामा आइरहेको छु कि यहाँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु है। यहाँ दोकान, यो चाहिँ पुल हो, खोलामा चाहिँ होइन साथीभाइहरू, चेलखोला पुलमा। यहाँ पर ढुङ्गा देखाउनु पर्यो। अरे के गर्दैछौ? यहाँनिर चाहिँ चेलखोलाको हाम्रो मेन उयो भन्नु चाहिँ हेर्ने भनेको चाहिँ यहीँ हो, बेसी जस्तो आउने चाहिँ यो ढुङ्गा, कालो ढुङ्गा। यहाँ त पुरेको हो, यो मुनिहरू सबै थियो, गहिरो थियो उँधो कि। यहाँदेखि ओह्रालो झरेर खोला। ल तपाईँहरूलाई यहाँ माथि एकछिन लैजाउँ। यहाँनिर चाहिँ यसको मन्दिर पनि छ नि त। यहाँनिर चाहिँ हनुमान मन्दिर। यहाँदेखि ओह्रालो चाहिँ यहाँनिर यस्तो छ।
यहाँ पुलहरू, यहाँ ढुङ्गा माथिबाट चाहिँ दामी देख्छ नि त यता। के ल्याउनु आउनु भएको?
जुस 20को
के को
जुस, त्यो पनि यत्रो रहेछ। अनि
के को जुस भन्ने मैले बुझिनँ, खोइ देखाउ।
20।
हो रहेछ,
आमा खाम,
त्यही ल्याउनु आएको।
मिस्टी पनि खाम।
खाऊ खाऊ खाऊ।
एलिना, तिमीलाई दिन्छु मिस्टी जुस।
सोल्टी फर्किनु हुने अब? ए सिधै पानीले गोद्दैन। ल
गरिसकेँ त मैले त।
यहाँ अर्पण सोल्टी हाम्रो। ल त साथीभाइहरू, आजको मेरो यो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है? मलाई पनि अलिक ज्वरो आउला जस्तो भयो होइन, यहाँ कान चिरेकोले गर्दाखेरि पुरा दुखिरहेछ होइन। तर भन्दा पनि फेरि म यहाँ माथि एकजना भाइ फापर खेतीमा खसेछ होइन, भर्खरको भाइ, अब त्यता लाग्ने बेला भयो र चाहिँ म यो मेरो भिडियो यहीँनिर अन्त गर्न चाहेँ है त साथीभाइहरू। के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन साथीभाइहरू। ल यति भन्दै म आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। हवस् त, नमस्ते, टाटा, बाई बाई।